मासु खतरा रहेछ। हेलो, नमस्ते सबैजनालाई, अनि स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज पनि हामी हजुरहरूको सामु मुकबाङ लिएर आएको छु। अनि हाम्रो साथमा चाहिँ आज तपाईँहरूले देखिहाल्नुभयो, यहाँ त गाइस देखाउनु
यस्तो भयो।
यति धेरै खानेकुरा।
हजुर।
वाउ, यहाँ चाहिँ स्पेसल सुँगुरको मासु अनि हाम्रो साग छ, रायोको साग, अनि यता सलाद छ, अचार छ, अनि यता अर्को पनि अचार छ गाइज, अनि पापड छ, अनि खाना छ।
ए, चिज पनि ल्याएको। म पूजा गर्नु
अनि आज चाहिँ हजुरको सामु चाहिँ हामी यो सबै खाएर देखाउनेछु।
पापड चाहिँ ल्याउँ।
कस्तो लाग्छ हजुरहरूले प्लिज कमेन्ट गर्नुहोला, अनि भिडियोमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला सबैजनाले।
मासु खाने तिमीले?
अब चाहिँ हामी स्टार्ट गर्छौँ है त गाइज। मासु लगाउँ, लगाउँ यहाँ हालिदिन्छु ल।
के खाने थिएँ?
My God, मासु त A1 छ त, हेर्दै दिदी।
खानु खाएर हेर्नु।
यो सबै परिकार चाहिँ हाम्रो इन्दु दिदीले बनाउनु भएको, प्यारी इन्दु दिदीलाई धन्यवाद दिदी, अहिले नै thank you so much होइन।
Welcome.
साग चाहिँ फेभरेट,
अलिक पिरो भनेर पिरो बनाइदिएको।
पिरो
यतापट्टिको यो के हो?
मासु गाइज, अचार।
के को लौकाको? ए, बैगुनको?
होइन, गुन्द्रुक रोस्टको, गुन्द्रुकको।
हँ? म त तिम्रो खाइदिइसकेँ त अहिले।
खानु।
ए, म त यो किन्नु जानुपर्छ हौ।
के दिदी?
होइन, कार्लस।
क्या दामी भयो।
कता हौ यता?
पिरो भयो अलिक।
यिनीहरूको मुकबाङतिर पो भनिराखिदिन्छु।
खानु।
तिर्खा लाग्यो रहेछ। ठुल्ठुलो ठुल्ठुलो मासु। अर्को लुती। ए, लुती पनि भन्नुपर्छ होला यत्रो खाइसक्यो। कहाँ राख्यो मैले? यहाँ गएँ म।
ल पिरो भयो।
मिठो रहेछ मासु, खतरा रहेछ।
बोसो लबर भनेको होइन।
त्यो बटुको बटुको एउटा अरुणा सरी भन्नु, आज चाहिँ अरुणा छैन ग्यास, हामी दुईजना मात्रै बस्यौँ भिडियोमा। मिस you अरुणालाई, एक दिन फेरि अरुणाको साथमा आउनेछ होइन।
गुन्द्रुकको अचार ल्याइदिनु।
गुन्द्रुकको सब्जीमा यो चाहिँ आँपको अचार दामी छ।
पिरो भयो होला।
चिया आयो
हो त, त्यही राखिदिनु। मासु र चिया खानु देखेको छ नि।
धन्यवाद ल।
धन्यवाद भरि।
हाम्रो चिया पनि आयो ग्यास, एकदम चिया लभर पनि हो हामी त।
कमी भयो हुन्छ, एउटा झिँगा छ हाम्रोमा। मासु छैन नि, मासु बोसो लबर है त।
बस्यो।
मिठो नातिनी।
बोसो खान्छ, भात छ है। हिजो पनि भात खाएको। दिनभरि पकाएर
ए, बिहान खानुभयो?
तातो छ मासु बाफ चल्दैछ। अरुणा मिस बहिनी
अरू
यो राखिदिनुपर्छ एकैछिन।
अरू म चाहिँ घर गएर आज ढिलो आउने छ, त्यही भएर हामी दुईजना मात्रै छौँ। बत्ती बन्द राख्नु लिनुहोस् बहिनी। मासु हालिदिउँ, हालेर खाऊ ल। कस्तो कस्तो खाने, बोसो खाने कि हड्डी खाने कि हालेर खाने?
हड्डी खाने
ऊ चाहिँ हड्डी लभर होला होइन?
दिलु दिदी बोसो लभर। मलाई पनि हड्डी मनपर्छ। बोसो एउटा एउटा धेरै चाहिँ होइन। कहिलेकाहीँ साग फेभराइट भनेर लेखिदिएको। मिसाइन नानी फेरि अलगै खाऊ।
हुन्छ। खोर्सानी खानु।
दिदी खोर्सानी लभर,
ल खोर्सानी खानु लागि हालिदिउँ म।
उसलाई पस्किनु गाह्रो हुन्छ।
हड्डी हालौँ, बोसो पनि एउटा हालिदिन्छु खाउला। ए खोर्सानी यस्तो डढाएको खोर्सानी साह्रै मनपर्छ।
दिदीलाई बहुत मनपर्छ। हिजो रमिते जाने अरे लड्यो अरे कति दिनबाट रमिते जाने अरे क्या, छुट्टीको दिन थियो नि त।
को जानुभयो अरे? ए ए
दिदी भन्दैन खाइसक्यो अनि फेरि हालिदिन्छु ल। किन हाँस्यो?
किन हाँसेको? त्यतिकै खाऊ न मजाले, नलग्यो पनि। अस्तिको जस्तै खाऊ ल।
के हो होइन?
उसको मम्मीहरूले हेर्नुपर्छ भिडियो, मम्मीले थोरै खाएको भन्दै हुन्छ।
बोल्छौँ म त्यसरी खाएर बस्छु भन्नु टेन्सन दिने होइन। अब सधैँ खिच्दैन तर खान त खाइरहन्छ नि त हामीले डेली। भान्साले खाइसक्यो यहाँ
कसले खाइसक्नुभएको?
अन्त नबसेको थिएँ।
खाइसक्नु
अँ अन्त दुईवटा चरा जस्तो खाँदा त
अलिक खान्छ नि मजाले। एकछिन अब हामी बनाएर ल्याउनुपर्छ खाना, सब्जी दिदीलाई पनि खुवाउने।
मासु पोलेर खान्छु। तातो तातै छ,
कम्ती हाल्नु दिदी।
खान्छ होला नि नदिने। हेऱ्यो त मलाई बाफ उठ्दैछ।
मिश्रण खान्छ नि त त्यसो।
ग्रेभी हाल्दैन।
मासु छैन नि, कति धेरै छ,
म पनि हाल्छु। मलाई भए पनि हुन्छ ल।
पाँच त खाँदै म आउँदिनँ।
कम्ती ल दिदी। भयो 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 दिदी, भयो।
त्यसरी यता मासु पनि छ है, खानु।
अहिले खाने तिमी? यहाँ खाने
ल
गाइज, हामीले फेरि भात पनि थप्यौँ है, मिठो खाना।
अचार नानी दिलु गुन्द्रुक
के को थोरै खानु खान्छ।
सेतो माम अलिकति छिटो लगाइदिएको हाम्रो माम पनि माम।
त्यो यो ऊ हो नि त, यो लोकल बासमती हो कि
बासी अचार खाने तिमी पनि?
नखाने।
यसलाई धेरै भयो।
भयो दिदी। फेरि अचार र भात चाहिँ थप्यौँ गाइज।
टोलीहरू अचार त राम्रो होइन। त्यो हाम्रो दाइले ल्याइदिएको अकबरे थियो नि, अकबरे दाइ अकबरे र सुकेको गुन्द्रुक बनाएको नै त्यो हरियो हरियो अकबरे।
के को अचार पऱ्यो यो? ए
गुन्द्रुक त सानो अमिलो छैन।
चिया पनि खानु।
मासु अलिक हालिदिउँ है, सिस्मी खाऊ है छ है।
अँ पुग्छ दिदी,
सलादमा सलाद सेसेमी काँक्रा
सलाद पुग्छ दिदी, तपाईँ खानु। सटरले अलिक डिस्टर्ब हुन्छ गाइज। मासु हाल्ने? सरी सरी गाइज।
एकछिन त्यति हाल्ने। यहाँ छ त हालिदिउँ अलिक पुग्छ।
होइन पुग्छ दिदी, पुग्छ।
अरुणालाई उता हालिदिउँ त सट्टै बिर्को यता बुद्धि दिएको छु मेरो नातिनीलाई।
ग्रेभीसँग चाहिँ एकदम मिठो हुन्छ हौ मासु त।
उनी त्यतिकै खान्छ भन्छ, दाल खान्न भन्छ हौ। अनि
आमा दाल खायो भने त यहाँ पेटमा अट्दैन होला।
म नभए दाल पनि बनाइदिनु आँटेको, सादा रातो दाल बनाइदिउँ कि भने। अचारसँग कस्तो खान्थ्यो अरुणाले है, मिस गरेँ। खाइदियो खाइदियो।
मासु हाल्नु।
दमकमा काँक्रा अलिक राम्रो छैन हौ,
काँक्रा
यहाँको उयो चाहिँ राम्रो छ। हिजो पाहुना आएर इमर्जेन्सी सिधेर कुदाएको र
ए
भात पकाइसकेको थिएँ, फेरि सुगर हुने पाहुनाको
अन्त आउँदै गएछ मलाई। एक थाल खाएर पनि थपेर खायो म।
उमेर पछि खानु हुँदैन, डाक्टरले यो नखा त्यो नखा भन्छ, त्यसले खानु पाउँदैन। रुचेको बेला कस्तो खाइहाल्छ, म खानै सक्दिनँ पो मुखबाङमा नक्से। अनि तिनीहरूको छेउमा त चरा जतिको देख्छ नि मलाई।
तपाईँ खाना गर्दा कति बजेको तपाईँको?
एक एक बज्यो राइस कुकरको एक बज्ने कुरो त छैन।
काट्छ। नातिलाई साँधेको अचार खुवाउँछु। साँधेको अचार खसीको मासु।
सरी गाइज,
पानी पिउँदा हुन्छ त।
म खाने
लगाइदिउँ? यहाँ छ, ल्याइदिउँ?
भयो
यहाँ छ, यहाँ यति छ है, त्यसमा छ।
यहाँ सब्जी सबै खाएको आज म चाहिँ
उब्रियो होस् न, भरे यहाँ हालेर
एउटा खाने हालिदिन्छु। कस्तो खाने?
छानेर खाऊ, कस्तो खान्छ।
हड्डी यो हड्डी यो हड्डी मैले एउटा के
यहाँ छ, यहाँ छ, अरू नाम काट्दैछु।
A1 छ, सबै थोक A1 छ, A1 special दिदीले बनाउनु भएको। अब जहिले दिदीले पकाएर खुवाइरहनु भएको छ, पछि हामी
म दिदी बुढी हुँदा
अलिक छिटै खानुपर्छ ल।
अलिक छिटै बुढो नभए खानु सक्दैन दिदी।
तर दिदी त अन्त कति थोरै खानुहुन्छ हाम्रो।
अरू चिया चाहिँ खुवायो भने खान्छु, कफी र चिया। कफी र चिया चाहिँ 10-15 कप दिए पनि पिइदिन्छु।
हामी विदेश गएर तपाईँ कफी पकाइदिनु।
कफी र चिया चाहिँ यो अरू त बनाउने मात्रै हो नि। अरू नाले चाहिँ पक्का गुन्द्रुक भातमा राख्नुपर्छ है।
दामी खान्छ।
अब म बनाइदिन्छु नि। हाँसेको
के भन्नु
यो सर्ने रहेछ,
थाल चाहिँ दामी है, यसो ठुलो थालमा हालेको मजा
वरिपरि राखेर खानुपर्छ। उनीहरूले मासु भातमा हालिदियो भने त बिगार्छ भनेर बोल्नु। त्यति भएपछि भरे उब्रिनेले खान्छ।
उब्रिन्छ
बेलुकाको ग्रुप छ नि त बिचरा हाम्रो
हाम्रो बिन्ता बिन्ता बहिनी
पिन्ता, अरुणा,
यति उब्रियो दिदी,
अहिले
एक बोल थियो गाइस, अलिकति चाहिँ उब्रियो, त्यसको लागि चाहिँ सरी, हामीले खान सकिनौँ, तर भरे खाइहाल्ने
बेलुका फेरि होइन
बेलुका। अब चाहिँ चिया खानु पऱ्यो, मान्छे चिल्लै खायो भने त हौ दामी लाग्यो।
बिदा भएको हामी
त्यो गाइज हामीले चाहिँ सबै खाइसक्यौँ होइन। कस्तो लाग्यो हजुरलाई भिडियो होइन? मन पऱ्यो भने please like, comment, share, subscribe गर्नुहोला। अनि धेरै धेरै माया दिनु होला फेरि पनि, अनि छिटो 1K पुऱ्याइदिनु होला मेरो सब्सक्राइबर, यही भन्न चाहन्छु हजुरहरूलाई। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला है त होइन। के बोल्दैन त तिमी पनि
के भन्नु,
दिदीको सब्सक्राइबर च्यानललाई सब्सक्राइब गर भन न।
कस्तो बोल्न अटस पटस भयो म। आज चाहिँ लास्टै अघाएँ म।
बाई बाई,
नबोलिकन खाएको छ अस्तिको जस्तै।
बाई बाई, नमस्ते गर।
अनि एकचोटि फेरि दिदीलाई पनि धन्यवाद दिदी, धन्यवाद।
बोजूलाई धेरै धेरै धन्यवाद।
Welcome, welcome, मिठो मानेर खाएकोमा thank you.
यस्तो मिठो खाना हाम्रो यो सबै बनाउने परिकारहरू चाहिँ दिदीले है गाइस एकदम मिठो बनाउनुहुन्छ। तपाईँ दिदीको खिच्दिनँ नि त आजभोलि चाहिँ अनि बनाउँ न त भिडियो, अनि दिदीले झन् स्पेसल खतरा बनाउनुहुन्छ नि त, अनि बनाएर ट्राई गरौँ न त भनेको।
डेली रुटिन हो हाम्रो है, खिचेको चाहिँ खिच्दैनौँ हामी, ट्राई गरेको हामीले पनि भ्लग मन पऱ्यो कि मुकबाङ भनेर।
अनि दिदीलाई बस्नु भनेको दिदी मान्नै हुन्न, कम्ती खानुहुन्छ,
बोजूले हाम्रो एक गाँस मात्र खानुहुन्छ नि त, तर बोजूले थोरै खानुहुन्छ, त्यही भएर हामी यति धेरै खाने होइन।
त्यही भएर हामी मात्रै बसेको। बनाउने दिदी, हामी खाने,
खाने चाहिँ हामी हो, तर मिठो A1 हुन्छ, A1।
एकदम मिठो छ। तपाईँहरू पनि चाख्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है हाम्रो मुकब्याङमा, अर्डर होम डेलिभरी हुन्छ खानेकुरा।
अर्डर गर्नुहोस्।
ल अब यहीँ इन्ड गरौँ हाम्रो भिडियो चाहिँ होइन गाइज।
हो।
बाई बाई भन्न चाहन्छु, नमस्ते सबैजनालाई फेरि पनि, bye bye, see you next video.
Bye bye.